वीरगञ्जबाट बिलोङ गर्छु, वीरगञ्जको नागरिक हो। वीरगञ्जमा सम्मानित सर्वोच्च अदालतको निर्णयले त्यहाँ तोडफोड गरियो। त्यसमा मापदण्ड जुन रोड विभागले र स्थानीय प्रशासनले जुन मापदण्ड तयार गर्नु पर्थ्यो, तयार गरेर लागू गर्नु पर्थ्यो, त्यो गर्न सकेको छैन। सुनेको अनुसार यो 25-25 गज मेन रोडको मेन पोइन्टबाट, बीच पोइन्टबाट 25-25 गज हुनु पर्थ्यो, तर 25-25 मिटर तोडिएको छ। कतिजनाको उठीवास भएको छ, कतिजनाको सर्वस्व गएको छ, कतिजना रोडमा आएका छन्, कतिजना त्यसै हुकले, त्यसैको पीडाले अहिले ज्यान पनि त्यागेका छन्। त यो वीरगञ्जका नागरिक पनि नेपालकै नागरिक हुन्। उनी कति छन्? हुन सक्छ होला धेरैजनाको त्यो स्रोत साधन होला, धेरै ठाउँमा घर होला, उसलाई पीडा हुँदैन थियो होला, हुँदैन पनि। तर कति यस्ता छन् उनका सर्वस्व त्यही छन्, उनी पुरै सम्पत्ति त्यही छ। आज 25 मिटरको रोड तोडिएपछि आज बिचलीमा परेका छन्। म सङ्घीय सरकारसँग अनुरोध गर्न चाहन्छु हाम्रो सरकारको माध्यमले कि ती भूमिहीन बनेका वीरगञ्जवासीहरूलाई कसरी म्यानेज गर्न सकिन्छ, जग्गा नहुनेलाई कसरी मुआब्जा दिन सकिन्छ, त्यो मुआब्जाको व्यवस्था गरियोस्। त्यो वीरगञ्जका पीडित जनताहरूको पीडालाई सम्बोधन गरियोस्। किनभने वीरगञ्ज होइन, विभिन्न सुकुम्बासी बस्ती रहियो, विभिन्न हो अतिक्रमण गरेका, सार्वजनिक जमिन हडपेर बसेकाहरूलाई खाली गराउँदाखेरि त्यत्तिको पीडा हुँदैन। तर वर्षौं सैकडौं वर्षदेखि बसेका जनताहरूलाई त्यसरी हठात विस्थापित गर्दा पक्कै पनि वीरगञ्जेली जनताहरू पीडामा छन्। त उहाँहरूको पीडालाई म यो सदनको मार्फतले सङ्घीय सरकारको ध्यान आकृष्ट गराउन चाहन्छु कि सङ्घीय सरकारले कमसेकम वीरगञ्जका वासी, वीरगञ्जका जनताको पीडालाई सम्बोधन गरोस्। भूमिहीन व्यक्तिहरूको, भूमिहीन बनिसकेका, घरबार समाप्त भइसकेकोलाई कसरी आर्थिक रूपले सहयोग गर्न सकिन्छ, त्यो सहयोग गरोस् भन्ने म सङ्घीय सरकारको ध्यान आकृष्ट गराउन खोजेको छु।
हेल्दी रहने का एक ही रास्ता,
Thawe Maiya rice.
Thawe Maiya foods industries private limited.